अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 29औं वार्षिक प्रतिवेदन बुझायो। सो प्रतिवेदनसँगै स्थानीय निकायमा अत्याधिक रूपमा अनियमितता र भ्रष्टाचार भएको उजुरी परेको विवरण सार्वजनिक गरिएको छ। अख्तियारका अनुसार अहिले सबैभन्दा बढी उजुरी स्थानीय निकायको नेतृत्व गर्नेहरू विरुद्ध परेको छ। अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार 27% भन्दा बढी उजुरी यस्ता रहेका छन्। प्रवक्ता कोइरालाले आर्थिक वर्ष 2074-75मा 19,000 उजुरी रहेकोमा गएको आर्थिक वर्ष 2075-76मा 5,000ले वृद्धि भई 24,000को संख्यामा उजुरी परेको बताए।
स्थानीय तहमा भ्रष्टाचार छ भनेर उजुरी बढी परेको छ र अहिलेको तथ्याङ्क अनुसार स्थानीय तहका उजुरीहरू चाहिँ करिब करिब 26-27% अहिलेको वार्षिक प्रतिवेदनबाट देखियो। दोस्रोमा शिक्षा, तेस्रोमा जग्गा प्रशासन यसरी देखिया छ।
अख्तियारको प्रतिवेदनका अनुसार मन्त्रालय तथा उच्च सरकारी निकाय समेत यही प्रदेशमा भएकाले भ्रष्टाचारजन्य गतिविधि र उजुरीको संख्यामा प्रदेश नम्बर 3 उच्च स्थानमा रहेको छ। सो प्रदेशमा कुल 21.16% उजुरीको संख्या रहेको छ। आर्थिक वर्ष 2075-76मा भौगोलिक आधारमा प्रदेश नम्बर 1 को 8.84%, गण्डकी प्रदेशको 6.07%, प्रदेश नम्बर 5 को 10.93% रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशको 5.23% रहेको छ। यस्तै सुदूरपश्चिमको 7.40% रहेको छ। बाँकी रहेको 18.75% उजुरी गैर कानूनी सम्पत्ति आर्जन एवं नक्कली प्रमाणपत्रको रहेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताए।
1 नम्बर प्रदेशको 8%, 2 नम्बरको 21% र 3 नम्बरको पनि 21% यो रेसियोमा चाहिँ परेको छ। भनेको बढी उजुरी चाहिँ 2 नम्बर र 3 नम्बर प्रदेशको उजुरी बढी छ, बढी परेको छ र 3 नम्बरको चाहिँ यो मन्त्रालय विभागका उजुरीहरू पनि त्यही समावेश गर्ने हुँदा त्यसको प्रतिशत बढ्न गएको हो।
आर्थिक वर्ष 2075-76मा विस्तृत अनुसन्धानबाट 653 वटालाई कारबाही गरिएको अख्तियारको दावी छ। त्यसमा मुद्दा दर्ता गरिएका 351, सम्बद्ध निकायलाई सुझाव दिएका 105, विभिन्न कारबाहीका लागि लेखी पठाएका 46, तामेलीमा राखिएका 137 र मुल्तबीमा राखिएका 10 तथा अन्य 4 उजुरी रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग 26.87% उजुरी परेको छ। शिक्षामा 16.95, भूमि सुधारमा 8.34, वन तथा वातावरणमा 4.60, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा 3.98, गृह प्रशासन 3.54, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था 3.42, ऊर्जा जलस्रोत तथा सिंचाईमा 2.62, अर्थमा 2.33 को उजुरी परेको छ।
अनि उजुरी परेकोमा त एउटा चाहिँ विकास निर्माणको काममा गुणस्तरहीन भयो, अनि सार्वजनिक खरिद प्रक्रियामा खरिद नियमहरू चाहिँ मिचियो, अनि सेवा प्रवाहमा चाहिँ घुस रिश्वत माग गरियो भन्ने खालका उजुरीहरू, अनि सामान्य खालका भने उपभोक्ता समिति बनाएर भ्रष्टाचार गरिएको छ, आफ्नो मान्छे नातावाद कृपावता गरिएको छ, आफ्नो मान्छेहरू त्यहाँ राखिएको छ भन्ने यस्ता खालका उजुरीहरू पर्ने।
यसैगरी नक्कली शैक्षिक योग्यताका प्रमाणपत्र 8.53, गैर कानूनी सम्पत्ति आर्जनको 7.61 र अन्य निकाय तथा क्षेत्रसँग सम्बन्धित उजुरी 11.52% रहेका छन्। आर्थिक वर्ष 2075-76मा आयोगमा कुल 24,085 उजुरी परेका थिए। त्यसमा 7,078 उजुरी आर्थिक वर्ष 2074-75बाट सरेर आएका थिए। फर्च्यौट गरिएका 15,527 उजुरी मध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ। 590 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ। फर्च्यौट भएका उजुरी मध्ये 881 उजुरीमाथि विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ। 8,009 उजुरीमाथि अन्य कारबाही भएका छन्। क्यामेरामा वेद श्रेष्ठका साथमा रोशन कार्कीको रिपोर्ट।